धेरै धन्यवाद होस् तपाईँहरूको न्यानो अनि स्वागतको लागि। र भन्नुपर्ने थुप्रै कुराहरू छ तपाईँहरूसँग। म तपाईँहरूलाई यहाँनिर प्रशिक्षण दिन आएको, तर त्यो प्रशिक्षण अलिक कडा हुन्छ खासमा। एज अ म ट्रेनर भएको कारणले गर्दा, तर तपाईँहरूलाई ट्रेनिङ गर्दाखेरि अलिकति अप्ठ्यारै पर्छ कतिचोटि। आशा गर्छु तपाईँहरूलाई अलिकति ट्रेनिङ मात्रै नगरेर अरू कुराहरू पनि गर्नुपर्छ जस्तो लाग्दैछ। यो क्लास मलाई 3 दिन लाग्छ यो सेमिनारलाई कन्डक्ट गर्नको लागि, तर मैले 2 दिनमा यसलाई म तपाईँहरूलाई कन्डेन्स गर्नु पर्दैछ, मतलब अझै फिल्टर गरेर अलिक गाढा बनाइवरी तपाईँलाई मैले खिलाउनु पर्दैछ। आशा गर्छु तपाईँहरू यसको लागि मुटुलाई पनि खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्, मनलाई बुद्धिलाई एकदमै फाटिलो बनाउनुहोस्। अनि तपाईँ आज यो सोच्नुहोस् कि म आज यहाँ सिक्छु के। यदि तपाईँ खुल्ला बस्नुभयो भनेदेखि तपाईँहरूको भित्र थुप्रै जान्छ। अनि म जुन विषयमा आज बातचित गर्न गइरहेको छु त्यो तपाईँहरूलाई टाइटल पहिल्यै पाइसक्नु भएको छ, तरै पनि त्योभन्दा अगाडि मलाई बाइबलको कोटेसन नगरिकन मलाई सन्तोक भएन। पहिलो यूहन्ना च्याप्टर 2 भर्स 6, यदि कसैले म ख्रिस्टमा छु भनेर भन्छ भनेदेखि ऊ येशूको चालमा हिँडोस्। तर बाइबलले भनेको छ, यो यूहन्नाले लेखेको नि पत्र, वक एज जिजस वक, येशूको चालमा हिँड भनेको छ। हामीले यसरी सोच्छौँ, येशू भन्ने बित्तिकै तपाईँ र मलाई हाम्रो माइन्डमा के आउँछ भनेदेखि चाहिँ he is a God. हामी त्यहाँनिर जम्प गरिहाल्छौँ होइन, he is a divine, he is a son of God, परमेश्वरको पुत्र हो। र हामी कहाँ सक्छौँ र येशू जस्तै, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ। तर तपाईँलाई थाहा छ, येशू संसारमा जब हुनुहुन्थ्यो, he is a son of man, उहाँ मानिसको पुत्र पनि थियो हो। अब अलिकति Jesus is a 100% man. येशू प्रभु यस संसारमा 100% मानिस हुनुहुन्थ्यो। कुनै मनुष्यतामा कुनै कमी थियो उहाँको जीवनमा? ओके, तपाईँ यो सोच्नुहोस्, जब येशूलाई तपाईँले अध्ययन गर्नुहुन्छ संसारमा, तपाईँले येशूलाई त्यो येशू सम्झिनुहोस् जो मानिसको पुत्र हो। अहिले उहाँको ईश्वरत्वलाई नसम्झिनुहोस्, is little bit theology, त्यसलाई जस्ट तपाईँलाई बताए खालि, किनभने यो कुरोलाई म टच गर्नु गइरहेछु। र धेरैचोटि हामी येशू जस्तै हिँडौँ भन्ने बित्तिकै हामीले सोच्छौँ, सक्छौँ हामी येशू कहाँ हो, हामी येशू जस्तो हुन सक्दैनौँ। तर पावलले यसरी भनेको छ, हेर तिमीले मेरो देखासेखी गर्ने गर, मैले कसरी ख्रिस्टको देखासेखी गरेको छु भनेको छ। सुन्नुहोस् है, राम्रोसँग बुझिराख्नु। एकदमै कुरा मैले तपाईँलाई गरेको ताकि तपाईँले यसको विशेषतालाई बुझ्न सकोस् भनेर कन्टेन्टमा आउँदैछु म, अहिले टपिकमा आएको छैन। पावलले किन त्यो भन्यो भनेको चाहिँ, पावलले यो भन्न चाहेको थियो, यो imitate me how I imitate Jesus. उसले यो भन्नु चाहेको हो कि तिमी म जस्तो हुवा भनेको होइन, तिमीले मलाई हेर कि मैले येशूलाई कस्तो प्रकारले उहाँको देखासेखी गर्दैछु, म कसरी येशू जस्तै हिँड्दैछु, तिमीले पनि मलाई हेरेर चाहिँ तिमीले पनि येशूलाई देखासेखी गर्न सक्छौ, तिमी येशूको चालमा हिँड्न सक्छौ। कोही कोही बेला तपाईँले येशूलाई एज अ लाइभ उहाँको पर्सनालिटीमा तपाईँले विचार गर्नुभएको छ? किनभने मैले तपाईँहरूलाई येशूले जस्तै चेला बनाउने कुरा गर्दैछु। यहाँ मेरो फोकस हुन्छ जिजस, अनि त्यस कारणले गर्दा येशूले जस्तै चेला बनाउने, रबर्ट तामाङले जस्तै चेला बनाउने होइन। चेला त कैयौँ बनाएँ मैले जिन्दगीमा, हजारौँ चेलाहरू पास आउट भए मेरो जिन्दगीमा, काउन्टलेस चेलाहरू बन्ने, तर त्यो मध्येमा थोरैहरूसँग मेरो क्लोज कनेक्सन छ अझै पनि। अनि सुन्नुहोस् है, कुरो राम्रोसँगले बुझ्नुहोस्। येशूले जब पावलले त्यो भन्दै थियो कि तिमीले मेरो देखासेखी गर कि मैले कसरी येशूको देखासेखी गरेँ, तिमी पनि त्यही गर्न सक्छौ। अनि उहाँले भन्न चाहेको चाहिँ के थियो भनेदेखि चाहिँ be a disciple of Jesus Christ. तर त्यसको लागि पनि कसरी एउटा उपमा चाहिन्छ, the model, उसले कसरी गरेछ उसको देखासेखी गर, येशूको देखासेखी गर्न सक्छ तपाईँ हामीले।
अनि त्यति मात्र होइन, देखासेखी त जस्ट इमिटेसन मात्रै हो, तर वक्ड एज जिजस उहाँको चाल। अब त्यसको लागि तपाईँले उहाँको यीशुको व्यक्तित्वलाई राम्रोसँगले जान्नुपर्छ। कोही बेला हामीले यीशुको जीवनलाई त्यति यादै गर्दैनौँ, हामी मिस्टेरियस कुरोहरूमा धेरै याद गर्छौँ। कोही बेला सब्जेक्टहरूलाई अध्ययन गर्छौँ, राइट? विषयहरूलाई, विषयवस्तुहरूलाई, टपिक्सहरूलाई धेरै अध्ययन गर्छौँ, तर व्यक्तित्व, रणनीति, कार्ययोजना, लक्ष्य यस्ता कुराहरूलाई हामी यादै गर्दैनौँ। तर यो कुरो तपाईँले मेरो निम्ति कति महत्त्वपूर्ण छ। धेरैचोटि हामी यीशु जस्तै हिँड्नुपर्छ भन्ने बित्तिकै हामीले के सोच्छौँ भनेदेखि, ओ जिजस लाइक मान्छेले के सोच्छ भनेदेखि is a Superman type, होइन? उहाँले त गर्न सक्नुहुन्छ, उहाँ पानीमाथि हिँड्नुभयो, आँधीलाई रोक्नुभयो, कोही बेला त्यसो सोच्छौँ। तर हामीले धेरै कुरो भुलेको हुन सक्छौँ। हामीले गोस्पललाई पढेकै हुँदैन, उहाँको जीवनलाई अध्ययनै गरेको हुँदैन। र यस कारणले गर्दा तपाईँलाई मलाई यो कुरो जान्नु आवश्यक छ। र म तपाईँहरूलाई आज र भोलिको जति पनि अध्ययन हुन्छ सबै कुरोलाई म केन्द्र यीशुमा गर्दैछु। अनि यो जब तपाईँहरूले यो लेसन्स तपाईँहरू पढ्नुहुन्छ, यो एकदमै रणनीति छ, यसमा स्ट्राटेजी छ र आशा गर्छु तपाईँहरू मसँगसँगै यसमा मसँग यात्रा गर्नुहुनेछ, तपाईँले धेरै कुरो बुझ्नुहुनेछ। अनि म तपाईँहरूलाई आज विशेष, म यहाँ बस्दा बस्दै थुप्रै कुरोहरू मेरोमा आइरहेको छ, विशेष गरेर म तपाईँहरूलाई त्यो हाइट्समा पुऱ्याउन चाहन्छु आज। तपाईँहरू जब हवाईजहाजमा चढ्नुहुन्छ, लाइक तपाईँहरू एउटा सर्टन अल्टिच्युडमा पुगेपछि, 30,000 फिटको अल्टिच्युडमा पुगेपछि तपाईँले मुनिको ल्यान्डस्केपलाई अर्कै नजरमा देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई त्यो एलिभेसनमा लान चाहन्छु यो लेसन हामी स्टडी गर्दा गर्दै, ट्रेनिङ गर्दा गर्दै। अनि म तपाईँहरूलाई तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ अनि तपाईँ आफू कहाँ हुनुहुन्छ भन्ने कुरो म तपाईँलाई त्यो देखाउन चाहन्छु। म तपाईँहरूलाई आज सिकाउनुभन्दा बेसी तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरो म देखाउन चाहन्छु र अब तपाईँले के गर्नुपर्छ भन्ने कुरो देखाउनतिर चाहन्छु। हो, किनभने म जान्दछु तपाईँहरू असल शिक्षकहरू हुनुहुन्छ, पास्टर्सहरू हुनुहुन्छ र ज्ञानको कुरा गर्ने मान्छेहरू धेरै छन् संसारमा। अनि म यसो भन्ने गर्छु, मभन्दा एकदमै veteran, well educated, well inform teacher, पास्टर्सहरू छन्। म धेरै तपाईँहरूलाई ज्ञानको कुरा गर्दिनँ, यहाँनिर सायद जे बाइबलमा छ त्यो कुरा नै गर्दैछु। तर यति म तपाईँहरूलाई सहायता गर्न चाहन्छु कि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ र तपाईँले के गर्नुपर्छ। सायद यति भए तपाईँलाई असल हुन्छ जस्तो लाग्छ। आमेन। यो तालिम सेवकाईमा हुने अगुवाहरूलाई ख्रिस्टको जीवनमा देखिएको अभियान निर्माण गर्ने कार्यविधिको ताजा झलक प्राप्त गर्न सहायता गर्नलाई तयार पारिएको मात्रै हो। It's a glimpse. हामी तपाईँहरूलाई यो सबैभन्दा महान उद्देश्यमा स्वागत गर्दछौँ, ख्रिस्टलाई चिन्नु र उहाँको आज्ञालाई पुरा गर्नु। र रोबर्ट कलमनले यसरी भनेको छ कि गुरुले विश्व विजय गर्ने परमेश्वरको रणनीति प्रकट गर्नुभयो भनेर उहाँले एउटा किताबमा लेखेको छ। मास्टर प्लान भन्ने एउटा किताब छ, सायद तपाईँ कतिजना पढेको छ कि छैन, रोबर्ट कलमनले लेखेको। यीशु ख्रिस्टले आफ्ना मानिसहरूलाई कसरी तालिम दिनुभयो? जब जब हामी सुसमाचारका पुस्तकहरू अध्ययन गर्छौँ त्यसबेला हामी विशेष गरी विषयवस्तु बुझ्नका निम्ति मात्रै ती अध्ययन गर्ने गर्छौँ। हामीले प्रणाली यानि कि प्रोसेस र स्ट्राटेजिसलाई ध्यान दिँदैनौँ अनि क्रियाकलाप प्रयोग हुने तरिकाहरूलाई हामीले बुझ्ने प्रयास गर्दैनौँ। हामी जस्ट सब्जेक्टहरूलाई, विषयहरूलाई मात्रै गर्छौँ। तर त्यसको क्रियाकलाप के थियो, स्ट्राटेजिस के थियो, प्लान के थियो, यो कुरोहरूलाई बुझ्नको लागि हामीले कहिले पनि अध्ययन गर्दैनौँ अनि हामीले त्यो गरिन्न पनि। अनि हामी आफैले पनि, म आफैले पनि यस्तो प्रकारले कहिले अध्ययनै गरिनँ। म आफै 8 वर्षबाट यो सब्जेक्ट पढिरहेको छु अनि मलाई सिकाउनेहरूले मलाई 8 वर्षबाट सिकाइरहेको छु। सुन्नुहोस्, र म कोसिस गर्छु तपाईँलाई 2 दिनमा कति चाहिँ तपाईँलाई म पास गर्न सक्छु भनेर।
चेलापन वान डे इभेन्ट होइन, एक दिनको यो कार्यक्रम होइन। अनि एक दिनमा मैले पढाएर जाँदा तपाईँ शिष्य बन्न सक्नुहुन्न। शिष्य एउटा पद्धति हो र एउटा प्रक्रिया हो। म भन्ने गर्छु, सबै प्रेरितहरू एक दिन शिष्यहरू थिए, तर सबै शिष्यहरू प्रेरित भएन। हामी धेरैचोटि एपोस्टल्स र लिडर्सको कुरा गर्छौँ, तर हामी भुल्छौँ कि तिनीहरू एक समय सबैजना शिष्यहरू थिए, तर सबै शिष्यहरू प्रेरितहरू बनेनन्। डिफरेन्स भनेपछि यसको लागि तपाईँलाई कैयौँ प्रक्रिया भएर जानुपर्छ, ठिक छ। र म आफै पनि 8 वर्षबाट यो सब्जेक्टभित्र पसेको छु। अनि यो मैले तपाईँहरूलाई दिएको यो म्यानुअल एउटा आउटलाइन मात्रै हो। र हामी अझै अगाडि बढ्नेछौँ। एउटा कुरो म तपाईँलाई भन्न परिचय गर्न मलाई आवश्यक छ। उहाँको मृत्युद्वारा हाम्रो पापहरूको निम्ति सिद्ध मूल्य चुकाउनु भयो, तर उहाँको जीवनमा उहाँले त्यस्ता चेलाहरू बनाउनु भयो जसले अझै अरू चेलाहरू बनाउन सक्थे। र यसरी एउटा यस्तो अभियानको जन्म भयो जसको कारण आज हामी यहाँ छौँ। यूहन्ना 17:4 येशूले भन्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। त्यो कुन काम थियो? त्यो सिद्ध आज्ञापालनको जीवन थियो। ती थोरै मानिसहरूको जीवनमा लगानी गर्ने जसले अझ अरूहरूको जीवनमा लगानी गर्न सक्थे। तपाईँ यीशुलाई 17 चोटि मानिसहरूको भिडको साथमा पाउनुहुन्छ, तर उहाँका थोरै चेलाहरूको साथमा 46 पटक पाउनुहुन्छ। यो तथ्याङ्क बिली ग्रामको पुस्तक Disciples Making Training Leads to Make डिसाइपल्सबाट लिएको सानो एउटा उयो हो। उहाँको हृदयको तीव्र इच्छा तपाईँ र म साथै अरू लाखौँ मानिस परमेश्वरको राज्यमा पस्न सकौँ भन्ने थियो। उहाँको रणनीति अरूहरूलाई चेला बनाउन सक्ने चेलाहरू बनाउनु थियो। र म आज तपाईँहरूसँग कुरा गर्दैछु एउटा सानोबाट यहाँनिर कार्यविधि छ, स्ट्राटेजी छ। प्रभु येशू ख्रीष्टले उहाँले आफ्नो यस संसारमा उहाँले कति समय बिताउनु भयो? 33.5 वर्ष, ठिक छ। उहाँले कति वर्षको उमेरबाट सेवकाई सुरु गर्नुभयो? 30 वर्ष, 30 वर्ष, 30 वर्ष। अब भन्छ 3.5 वर्ष उहाँले सेवकाई गर्यो भनेर तपाईँको नोट्समा तपाईँले भन्नुहुन्छ। 18 महिना, 18 to 21 months महिना तपाईँको नोट्समा छ यो कुरो। त्यहाँबाट 6 to 9 month, 45 months, झन्डै झन्डै 3.5 वर्ष, ठिक छ। र यसलाई प्रिपरेसन टाइम भनेर भन्छौँ, 30 वर्ष। अनि 18 देखिको 21 महिनाको जुन चाहिँ समय छ यसलाई भन्छ फाउन्डेसन पिरियड। त्यहाँबाट 6 देखिको 9 महिनाको समयमा तपाईँले हेर्नुहुन्छ ministry training and outreach expansion अथवा विस्तारित आउटरिच, बाहिर फैलिएर गएको सेवाकाई। त्यहाँबाट करिब 15 महिना लिडरसिप डेभलपमेन्ट र मल्टिप्लिकेसन्स। तपाईँले जब चारवटा सुसमाचार पढ्नुहुन्छ यो कुरो तपाईँले पाउनु हुँदै हुँदैन। यो कुरोलाई यसलाई क्रोनोलोजिकल अर्डरमा राखेको छ।
यो कुरोलाई तपाईँलाई जान्नुको लागि the harmony of gospel भन्ने किताब छ। हार्मोनी अफ गस्पल त्यो हो सुसमाचार मत्ती, मर्कुस, लुका र यूहन्नालाई हार्मोनाइज गरेको छ। मत्ती, मर्कुस, लुका सिनोप्टिक गस्पल। अलिकति म कतिवटा कुरो बिब्लिकल कुरो भन्नु यहाँ मलाई आवश्यक पर्छ, किनभने तपाईँहरूलाई क्लियरली तपाईँले बुझ्नुपर्छ। मत्ती, मर्कुस र लुका तिनवटा सुसमाचार सिनोप्टिक हो। अनि यिनीहरूको जुन चाहिँ राइटिङ, जुन प्रकारले उहाँले लेखेको छ सुसमाचार, त्यही एकाउन्टलाई घरि अगाडि पछाडि अगाडि पछाडि त्यही घटनाहरू दोहोरिरहेको छ। तर सुसमाचार यूहन्नाको लेखकले भने अलिकति उहाँले क्रोनोलोजिकल्ली सेटअप गरेको छ। तर यतिमा पनि हामी सन्तुष्टि हुँदैनौँ कि यो समयमा चाहिँ यो भएको हो भनेर। लुकाले एकाउन्ट अर्कै लेखिदिएको छ, मत्तीले अर्कै लेखेको छ। कहिले कति बेला हो हामीलाई यो कुरै थाहै छैन। अनि तपाईँ र मलाई यो पनि थाहा छैन कि प्रभु येशू ख्रीष्टले कसरी चाहिँ भन्न सक्छ तपाईँ र मैले मत्ती, मर्कुस, लुका पढ्दाखेरि कि येशू प्रभुले चाहिँ 3.5 वर्ष सेवकाई गर्न सक्यो भनेर। त्यसको लागि पनि तपाईँ र मलाई तथ्य चाहिन्छ। र यस कारणले गर्दा हार्मोनी अफ गस्पल भन्ने एउटा विशेष किताब छ। त्यो किताब चाहिँ ठुलो ठुलो राइटर्सहरूले रिसर्च गरेर त्यसलाई टाइमलाइनमा हाल्यो, समय अनुसार त्यसलाई विस्तारित ढङ्गमा समयमा राख्यो ताकि बुझ्नको लागि सजिलो होस् भनेर। म तपाईँलाई आज फर्स्ट प्रिपरेसन पिरियडमा म तपाईँलाई समय लगाउँछु, त्यसपछि फाउन्डेसनमा जान्छु, त्यहाँबाट मिनिस्ट्री र मिनिस्ट्री एक्सपेन्सनमा जान्छु। तपाईँहरू एकैचोटि जम्प गर्नु पर्दैन, हामी यसलाई बिस्तारै जान्छौँ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, येशूले 3.5 वर्ष सेवकाई गर्नको लागि 30 वर्ष तयारी गर्नुभयो। तपाईँ र मैले 30 वर्ष सेवकाई गर्नको लागि 3 वर्ष मात्रै तयारी गर्छौँ। त्यहाँबाट हामी सम्झिन्छौँ ओभर, अब 30 वर्ष सेवकाई म तान्न सक्छु भनेर। र हामी 3 वर्ष सिकेपछि हामी सबै बन्द गरिदिन्छौँ। तपाईँलाई थाहा होस्, जब प्रभु येशू ख्रीष्ट जब जन्मिनुभन्दा अगाडि ओल्ड टेस्टामेन्टलाई जब हामीले अध्ययन गर्छौँ, उत्पत्तिदेखि लिएर मलाकीको किताबसम्म जब सबै पढिसकेपछि त्यहाँनिर एउटा बिचमा एउटा समय छ जसलाई इन्टरटेस्टामेन्टल पिरियड पनि भन्दछ अथवा शून्यकाल पनि भन्छ। र त्यो समय झन्डै 450 वर्ष चुपचाप थियो, प्रफेट्सहरू सबै बन्द भइसकेको थियो, अब उनीहरूले के पनि गरेको थिएन, त्यहाँनिर अरू थुप्रै थुप्रै एक्टिभिटिजहरू भइरहेको थियो। अनि त्यो समयमा हिस्टोरिकली यदि तपाईँ मैले हेर्नु गयौँ भनेदेखि रोमन्स वर्ल्ड थियो, रोमन्स इम्पायर थियो, उनीहरूले मेडिटेरियन वर्ल्डलाई पुरै कब्जा गरेको थियो, उनीहरूको त्यसरी देश चलिरहेको थियो। अनि इजरायलको आफ्नै इतिहासलाई हेरौँ भनेदेखि उनीहरू चिच्याइरहेको थिए, कराइरहेको थिए, किनभने उनीहरूले त्यहाँनिर एउटा मसायाको बाटो पर्खिरहेको थियो कि हामीमा कसैले हामीलाई बचाउन आउँछ भनेर। र त्यो टाइममा पोलिटिकली, रिलिजियसली सबै कुरामा करप्सनै करप्सन थियो। र त्यो टाइममा हामीले हेरौँ भनेदेखि सबै कुरोले बिस्तारै बिस्तारै परमेश्वरले आफ्नो पुत्र यीशुलाई पठाउने जुन प्रकारको योजनामा त्यहाँनिर काम भइरहेको थियो। अनि त्यो समयमा अचम्मको कुरा चाहिँ के भयो भनेदेखि अब यीशु प्रभु यस संसारमा आउनुभन्दा अगाडि पिताले सबै भविष्यवाणीहरूलाई पहिला भनिसकेको थियो र अब यहाँनिर पुरा हुनु थियो। पुरा हुनुको लागि यीशु प्रभु आउनुको लागि उहाँलाई परमेश्वर पितालाई एउटा कन्यालाई चुन्नु परेको थियो, मरियम। एउटा कन्या गर्भवती हुनेछ र पुत्र जन्माउनेछ, this is the sign. अब त्यो कुरालाई जब हेर्दाखेरि अब सोच्नुहोस् तपाईँले, त्यहाँ मरियम को थियो होला? जोसेफ, युसुफ को थियो? अब परमेश्वरले यहाँनिर प्लानलाई मिलाउँदैछ। कुनै पनि कुरोहरू हामी सोच्छौँ सबै कुरो एक्सिडेन्टली भयो भनेर, नो, त्यहाँनिर त्यसको पछाडि परमेश्वरको एउटा ठुलो योजना छ कि कसरी काम गरिरहेको छ। अब यो सबै कुरो परमेश्वरले अवश्य नै काम गर्नुभएको थियो। भन्छ कि मरियम त्यो मन्दिरमा अरू थुप्रै स्त्रीहरूले जसरी मन्दिरमा सेवा गर्ने काम गर्थ्यो, मरियम पनि ती स्त्रीहरूमा एउटा स्त्री थिए जसले आफूलाई पवित्रतामा राखेको थियो। ऊ कन्या थियो, कुमारी थियो, परमेश्वरको भय मान्थ्यो र थुप्रै थुप्रै कन्याहरूमध्येमा उसले दृष्टि पाएको थियो र निगाह प्राप्त गरेको थियो परमेश्वरको। तर यसरी नै युसुफको मग्नी त्यहाँनिर मरियमसँग भएको छ र मरियम यहाँनिर गब्रिएल स्वर्गदूतले तिमी पवित्र आत्माको सामर्थ्यमा तिमी गर्भवती हुनेछौ र तिमीले पुत्र जन्माउनेछौ, किनभने परमेश्वरको निगाह तिमी माथि छ। अनि जब यो कुरो मरियमले सुनेपछि मरियम डिस्टर्ब भयो, विचलित भयो। अनि किनभने ऊ मङ्नी भइसकेको थियो उसको मङ्गेतर, अनि यो कसरी हुन सक्छ? तर उसले यो कुरोलाई बुझ्यो, किनभने उसले जान्दथ्यो, किनभने ऊ पनि पहिल्यैबाट मन्दिरको सेवकाई भित्र थियो प्रिय। र यो कुरो उसले आफूलाई समझ्न सक्थ्यो। सोही प्रकारले युसुफ पनि, उसलाई पनि जब उसले आफूले मङ्नी गरेको केटी पहिल्यैबाट गर्भवती छ भनेर जब उसले सुन्यो त्यो समयमा ऊ पनि विचलित भयो, डिस्टर्ब भयो, कसरी हुनसक्छ, यसलाई म कसरी अपनाउन सक्छ? तर बाइबलले भन्छ लुकाले कि युसुफ पनि एउटा धर्मी भएको मानिस भएको कारणले गर्दा उहाँले खुल्लम खुल्ला उहाँलाई त्याग्नु चाहेन, तर उहाँले भित्रभित्रै त्याग्ने इच्छा गरिसकेको थियो। र युसुफले जब यो कुरो मनमा सोचिरहेको हुन्छ त्यति बेला त्यही गब्रिएल स्वर्गदूतले आएर भन्छ कि जुन चाहिँ मरियम जुन हिसाबले गर्भवती छ यो मानिसहरूबाट होइन, बाट होइन, तर परमेश्वरबाट हो, र उसलाई तिमीले आफ्नो पत्नी स्वीकार गर। This is a preparation. हेर्नुहोस्, अब यहाँनिर फ्यामिली एउटा क्रिएट हुँदैछ भनेपछि यीशु जुन चाहिँ परिवारमा जन्मिँदैछ, जुनसुकै परिवार थिएन, एउटा त्यति बेलाको समयमा भनौँ भने the best moral ethics र सोसियली हरेक रिलिजियस हरेक सेटिङबाट एउटा सही परिवारमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउँदै थियो। अनि जब त्यहाँनिर यीशुलाई यो पठाउँदै थियो, अब त्यो समयमा तपाईँ अर्को कुरा पनि जान्नुहुन्छ, सिजर अगस्टसले त्यहाँनिर सेन्सस भइरहेको थियो त्यति बेला उनीहरूको। अब उनीहरू त्यति बेला नाजरतमा बस्थ्यो। अनि नाजरतमा, किनभने नाजरतमा उहाँ बसेको कारणले गर्दा जोसेफ नाजरतमा बस्थ्यो र नाजरतमा जोसेफ बसेको कारणले गर्दा उसले आफ्नो मङ्गेतर मरियमलाई उसले लियो, यस म पत्नी स्वीकार गर्छु मैले जब ल्याएँ। तर उनीहरूले आफ्नो नाम लेखाउनु तल जुदामा आउनु पर्थ्यो, जुदियामा, यहुदियामा आउनु पर्थ्यो, जहाँनिर उसको एन्सेस्टर, उसको गोत्र थियो जोसेफको। अनि त्यहाँनिर उसको नाम थियो, अनि त्यहाँनिर उसले नाम लेखाउनु पुगेको थियो। अब तपाईँलाई थाहा छ त्यो समयमा जब सेन्सस गर्दै थियो भनेदेखि सारा संसारको हिब्रूहरू, जिउजहरू त्यहाँ जम्मा भएको थियो, राइट? नाजरतबाट जुदिया पुग्न त्यति बेलाको समयमा आजको तपाईँले डिस्टेन्स हेर्दा अन्ली 80 किलोमिटर्स। यरुसलेम 80 किलोमिटर हो, इजरायलको बाटोमा 80 किलोमिटर झन्डै झन्डै एक घन्टामा पार गरेर हिँड्छ। तर त्यति बेलाको समयमा आजभन्दा 2000 वर्ष अगाडि तपाईँ ट्राभल गर्नुहोस्, त्यति बेला 3 दिन समय लाग्थ्यो, 3 दिन। त्यही पनि एउटा प्रेग्नेन्ट वुमन जो गर्भवती स्त्रीलाई ल्याएर यात्रा गर्नु परेको थियो येशूलाई। अनि त्यहाँनिर यसरी भनेको छ, हामीलाई थाहा छ कि जब त्यहाँनिर उहाँले पुत्र जन्माउने बेला भएको थियो र यीशुलाई कुनै पनि जग्गामा उसको बाउ र आमाका लागि जग्गा थिएन। अनि उनीहरूले पनि नेचुरली त्यहाँनिर होटल्स, लज, आश्रमहरूतिर कुनै पनि ठाउँमा गएर मानिसहरूलाई एप्रोच गरे, हजुर हामीलाई बस्नको लागि घर दिनुहोस्। तर मानिस पहिल्यैबाट त्यहाँनिर खचाखच भएको कारणले गर्दा it's already book, त्यहाँ कहीँ पनि जग्गा थिएन। अनि जग्गा नहुँदाखेरि उनीहरूलाई के छैन, तर हाम्रो यहाँनिर गाईको गोठ छ र यसको गाईको गोठमा बस्न सक्नुहुन्छ। अनि यीशु त्यहाँनिर जन्मे। It's already packed. हेर्नुहोस् the preparation. अब जब यीशु त्यहाँ प्रिपरेसन हुँदैछ यहाँनिर तपाईँलाई अब यो अलिकति लेसन छ जहाँनिर तपाईँले भन्नुहुन्छ उहाँको तयारीका वर्षहरूमा घटेका तीनवटा मुख्य लिखित घटनाहरू थिए। देहधारण र बाल्यकाल, यूहन्ना 1:1-18, मत्ती 1:2-40, लुका 1:5-18, 2:1-40, र यो सम्पूर्ण रेफरेन्सेसहरू तपाईँले पाउनुहुन्छ। अनि जब यीशु प्रभु जन्मे त्यहाँनिर उनीहरूले, तर एउटा कुरो तपाईँलाई थाहा होस्, जसै यीशु प्रभु त्यहाँनिर जन्मे उसलाई 7 दिन बाद हिब्रूको नियमअनुसार उसलाई खतना गरिन्थ्यो नाम, अनि उसलाई मन्दिरमा पनि अर्पण गरियो। मन्दिरमा सिमियोन र हन्ना जस्ता प्रफेट्सहरू त्यहाँ थिए। अनि उनीहरूले सिमियोनले यीशुलाई आफ्नो हातमा लिँदाखेरि ऊ धन्य भनेको छ उसले, हन्नाले गीत गाएको छ, सबै कुरोहरू त्यहाँनिर उहाँको जीवनमा प्रोफेसीहरू पुरा हुँदै थियो यीशुको लाइफमा। तर त्यति बेला अर्को एउटा डरलाग्दो क्रुएल घटना, डरलाग्दो ड्रास्टिक के भएको थियो भनेदेखि जब यीशु जन्मियो त्यहाँनिर ज्योतिषीहरू आएर हेरोदकोमा पुगेको छ। हेरोदकोमा जब पुग्यो भनेपछि यहाँनिर एउटा राजाको जन्म भएको छ, अनि राजाको घरमा राजा नजन्मे हुँदा हेरोद डिस्टर्ब भयो। राजाको घरमा राजा जन्मिन्छ अथवा एउटा राजकुमार भएर, तर हेरोदकोमा कुनै छोरा जन्मेको थिएन। तर उनीहरूले राजालाई खोजे, तर त्यहाँ पाएन। हेरोदले यसरी भनेको छ, तपाईँहरूले जब थाहा पाउनुहुन्छ मलाई पनि भन, म पनि गएर यीशुलाई दर्शन गर्छु। तर उनीहरूले त्यो तिनजना ज्योतिषीहरूले यीशुलाई दर्शन गरिसकेपछि उनीहरूलाई फेरि पनि स्वर्गदूतले भने कि तिमी हेरोदकोमा नजाऊ र अर्कै बाटोतिर तिमी आफ्नो ठाउँतिर जाऊ। तर जब हेरोदलाई थाहा भयो यो तिनजना ज्योतिषीहरूले मलाई छल गर्यो, ढाँट्यो, उनीहरूले मलाई इन्फर्म गरेन, तर उसले भन्यो कि 2 वर्षभन्दा मुनिका सम्पूर्ण जन्मिएका छोराहरूलाई मार्यो, सबै मार्यो, खेती खेती मार्यो। आमाहरूले कति लुकायो छोराछोरीहरूलाई। एक्ज्याक्टली मोजेस जन्मेको टाइममा जस्तै फेरोले हिब्रूहरूको छोराहरूलाई मारे जस्तै। अनि त्यति बेला यीशुलाई बचाउनुको लागि स्वर्गदूतले फेरि पनि जोसेफलाई भने, तिमीले आफ्नो बालकलाई यीशुलाई अनि तिम्रो वाइफ मरियमलाई लिएर मिश्रतिर जाऊ। अनि जब उनीहरू मिश्रमा गए, मिश्रमा केही समय बसे, येशू, मरियम र यीशु। केही समय पछि उनीहरूकोमा खबर आयो कि हेरोद छैन अब त्यहाँ, हेरोद मर्यो, हेरोदको बदलीमा अरूले त्यहाँनिर सिंहासन गरिरहेको छ। अनि उनीहरू जब त्यहाँ आफ्नो ठाउँमा आए, जुडियामा आए, र उनीहरू त्यहाँ बस्न चाहेन, किनभने जोसेफ बस्थ्यो माथि नाजरतमा। अनि नाजरतमै उनीहरू गएर बसोबासो गर्न थाले। अनि एउटा समय आयो जब 12 वर्षको उमेरमा यीशु प्रभुलाई मन्दिरमा अर्पण गर्ने समय आएको थियो। अनि 12 वर्षको उमेरमा प्रत्येक हिब्रू केटाहरूलाई अथवा केटीहरूलाई, छोरा अनि छोरी, जसलाई आज पनि इजरायलमा हिब्रूहरूले बार मिचपा भनेर सेलिब्रेट गर्छ। अनि बार मिचपा अथवा त्यो टाइममा जब 12 वर्षको केटोलाई मन्दिरमा ल्याएर आउँथ्यो, त्यति बेला जब मन्दिरमा उसलाई अर्पण गरिन्थ्यो, त्यसलाई भन्थ्यो कि the son of ल, व्यवस्थाको पुत्र भनेर घोषणा गर्थ्यो। अब सुन्नुहोस् एक दुईवटा कुरा, किन चाहिँ 12 वर्षको उमेरमा हिब्रू केटाहरूलाई र केटीहरूलाई अर्पण गर्छ? हिब्रू कल्चर अनुसार र हिब्रूको टेक्स्ट र उनीहरूको मानसिकता अनुसार 12 वर्ष पुगेपछि एउटा केटा अनि केटी एडल्टहुडमा आउँछ। हामी यहाँनिर भन्छौँ 18 वर्ष पुगेपछि भोटिङ राइट्स छ, ऊ एउटा वयस्क हुन्छ भनेर। तर हिब्रूहरूमा त्यो छैन। 12 वर्ष पुगेपछि छोरा अनि छोरीको अहिले पनि बार मिचपा गरिन्छ। अब त्यो समयभरिमा 12 वर्षसम्ममा भनेपछि यीशुलाई पनि आफ्नो गुरुहरूको अधीनमा अध्ययन गर्नु परेको थियो। रब्बी, हामी जस्तै तपाईँले मिस सरहरूलाई नानीहरूलाई पढाउनुहुन्छ, तपाईँले आफ्नो नानीहरूलाई स्कुलमा कति वर्षबाट पढाउनुहुन्छ? 3.5 वर्ष। कतिजनालाई त्यति साह्रो हतार हुन्छ, 2.5 वर्षमै स्कुल पढाइन्छ नानीहरूलाई। कतिजनाले पढाउनु भएको छ 2.5 वर्षमा नानीहरूलाई स्कुल पढाउनु भएको छैन? 3.5 वर्षमा नानीहरूलाई किन्डर गार्डनमा हाल्न सक्छ स्कुलमा रुल अनुसार। यीशुलाई 5 वर्षको या त 6 वर्षको उमेरमा उसको आमा र बाबुले अवश्य पनि रब्बीको हातमा दिएको हुनुपर्छ, गुरुको हातमा। अनि प्रत्येक नानीहरू, हिब्रू नानीहरूले गुरुसँग पेन्टाटुकलाई पढ्नुपर्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, 5वटा किताबलाई 12 वर्षको उमेरसम्म उसले के हुन्छ घोक्नुपर्छ, त्यसलाई मुख ज्वानी भन्नु सक्नुपर्छ, दिन रात त्यो किताब पढ्नुपर्छ। त्यही हो उनीहरूको सिलेबस, ल, व्यवस्था, संस्कृति, इतिहास, भूगोल, म्याथमेटिक्स, सबै त्यही हो 12 वर्षको उमेरसम्म। अब उनीहरूलाई टेस्ट गरिन्थ्यो मास्टरहरूले त्यो नानीहरूलाई, के पिटर रब्बीहरूसँग पढेन होला? हरेक हिब्रू नानीहरू रब्बीको अधीनमा पढेको हुन्छ।